Welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्सबाट पोलिनोमियलको क्वेसन लिएको छु, जुन एसईईमा पनि सोधिराखेको हुन्छ। So the question is, solve the following polynomial x cube minus 7x square plus 7x plus 15 equal to 0। अब हामीले यो पोलिनोमियल दिएको पोलिनोमियलबाट चाहिँ x को भ्यालु निकाल्नु पर्ने छ र यसमा हामीले के हेर्नुपर्छ भन्दा, जस्तै हामीलाई दिएको इक्वेसन x cube छ। सो यो पोलिनोमियललाई सल्भ गरेर x को तीनवटा भ्यालु निकाल्नु पर्ने हुन्छ। सो मैले अब स्टार्ट गरेँ। ओके, अब फर्स्टमा गिभन इक्वेसन is भनेर x cube minus 7x square plus 7x plus 15 equal to 0 भनेर लेख्ने। अनि त्यहाँ पछाडि यो इक्वल टु भन्दा अगाडिको टर्म जुन छ x cube minus 7x square plus 7x plus 15, यतिलाई हामीले fx भनेर लेट गर्नुपर्ने हुन्छ। So let fx equal to x cube minus 7x square plus 7x plus 15। त्यसपछि यो fx भन्ने पोलिनोमियलको कन्स्ट्यान्ट टर्म अहिले 15 छ। सो अब हामीले चाहिँ फर्स्टमा 15 को फ्याक्टरहरू लेख्छौँ र 15 को फ्याक्टर लेख्दा यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। The constant term is 15, so its possible factors are अब 15 को फ्याक्टर भनेको 1, 3, 5 अनि 15 हुन्छ। अब हामीले सबै फ्याक्टर मेन्सन गर्नु पर्दैन, दुई तीनवटा फ्याक्टर मेन्सन गर्ने अनि एन्ड सो अन लेख्दा हुन्छ। So its possible factors are plus minus 1, plus minus 3, plus minus 5 and so on भनेर लेख्ने। ओके, त्यस पछाडि अब यही फ्याक्टरहरूलाई हामीले यो x को ठाउँमा राख्नुपर्ने हुन्छ। जस्तो प्लस 1, माइनस 1, सुरुमा चाहिँ म when x equal to minus 1 है। ओके, x को भ्यालु माइनस 1 लिँदा अब fx मा राख्नुपर्ने हुन्छ र अब यहाँ x को भ्यालु माइनस 1 राख्दा f minus 1 को भ्यालु, ओके, यो x को ठाउँमा नै माइनस 1 राख्नु पर्यो। माइनस 1 को cube minus 7 into minus 1 square plus 7 into यो x को ठाउँमा पनि माइनस 1 प्लस 15। ओके, यति गरिसके पछाडि अब माइनस 1 को क्युब भनेको माइनस 1 नै हुन्छ। माइनसको क्युब माइनस अनि 1 को क्युब 1 अनि माइनस यो माइनस 1 को स्क्वायर भनेको 1 हुन्छ र 1 इन्टु 7 7, अगाडि माइनस छ, माइनस 7 भयो अनि प्लस माइनस माइनस हुन्छ, 7 इन्टु 1 7 अनि यो 15 जस्ताको त्यस्तै। अब यहाँबाट हाम्रो के आउँछ भन्दा यो माइनस 1, माइनस 7 र माइनस 7 लाई सिम्प्लिफाई गर्दा we will get minus 15 अनि प्लस 15 फेरि जस्ताको त्यस्तै। अब माइनस 15 प्लस 15 भनेको 0। अब ओके, x को भ्यालु माइनस 1 राख्दा हाम्रो fx, that is अब x को भ्यालु माइनस 1 राख्दा f minus 1 को भ्यालु 0 आएको छ। अब यो 0 रिमाइन्डर 0 आउँदा हाम्रो अब यो चाहिँ के भयो भन्दा, जस्तो x को भ्यालु माइनस 1 राख्दा 0 आएको छ। अब यो माइनस 1 लाई यता ल्याउँदा x plus 1 हुन्छ इक्वल टु 0। सो हाम्रो x plus 1 चाहिँ fx को एउटा फ्याक्टर हो है। अब हामीले मेन्सन गर्नुपर्ने हुन्छ, therefore x plus 1 is a factor of fx।
अब एउटा फ्याक्टर त आयो। अब अरू फ्याक्टरको लागि चाहिँ हामीले सिन्थेटिक डिभिजन युज गर्नुपर्ने हुन्छ। Now by using synthetic division to find other factors to पछाडि अब यसको लागि चाहिँ हामीले यो दिएको पोलिनोमियलमा जुन कोएफिसिएन्टहरू छन् एक्स क्युब, एक्स स्क्वायर अनि एक्सको अनि त्यस पछाडि कन्स्ट्यान्ट नम्बर, यसलाई चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले अब अर्डरमा लेख्नुपर्ने हुन्छ, writing the coefficients in order भनेर लेख्ने। त्यसपछि यस्तो खालको डिभिजनको लागि हामीले यसरी यो फर्मेट बनाउनु पर्ने हुन्छ। र अब यता बाहिर चाहिँ के राख्नुपर्छ भन्दा यो अघि एक्सको भ्यालु -1 राख्दा 0 आएको छ। अब 0 कति राख्दा चाहिँ 0 आएको छ त्यसलाई यहाँ बाहिर राख्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ एक्सको भ्यालु -1 राख्दा 0 आएको छ, त्यसैले यहाँ -1 राख्ने। अब त्यस पछाडि यहाँ भित्र चाहिँ एफएक्सको यो भेरिएबलको कोएफिसिएन्ट, that is अहिले variable x cube, x square, x छ हो, यिनीहरूको कोएफिसिएन्ट चाहिँ यहाँ एरेन्ज गर्नुपर्ने हुन्छ। सो एक्स क्युबको कोएफिसिएन्ट अहिले केही छैन, 1 हुन्छ। अनि त्यस पछाडि एक्स क्युबको कोएफिसिएन्ट -7 साइन शुद्ध लिनु पर्यो, अनि एक्सको कोएफिसिएन्ट 7, अनि लास्टमा कन्स्ट्यान्ट टर्म भनेको 15 छ। ओके, अब यति गरिसकेर यो भित्रको फर्स्ट टर्म that is यो 1 छ, अहिले 1लाई चाहिँ मुनि राख्नुपर्ने हुन्छ। अनि अब यो र यो मल्टिप्लाई गरेर यता लेख्ने, अनि यो -7सँग सिम्प्लिफाई गर्ने, अनि त्यसलाई चाहिँ यहाँ लेख्नुपर्छ। सो -1 इन्टु 1 गर्दा -1 हुन्छ। र अब यो दुईटालाई सिम्प्लिफाई गर्दा -7 माइनस 1 भनेको -8। त्यस पछाडि फेरि यसलाई र यसलाई मल्टिप्लाई गर्नु पर्यो, -1 into -8 equal to 8 हुने भयो। त्यसपछि 7 प्लस 8 भनेको 15। ओके, अब -1 इन्टु 15 गर्दा फेरि -15 हुन्छ र अब यहाँ 15 माइनस 15 भनेको 0 हुन्छ। ओके, यहाँ चाहिँ सिन्थेटिक डिभिजन युज गर्दा लास्टमा यो रिमाइन्डर 0 आउनै पर्छ, नत्र हाम्रो मिस्टेक हुन सक्छ। ओके, अब यति गरिसकेर अब चाहिँ हामीले क्वासेन्ट लेख्छौँ। Then so क्वासेन्टलाई डिनोट गर्छ क्युएक्सले। अब यो क्वासेन्ट लेख्दा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा जस्तो अघिको पोलिनोमियल हाम्रो दिएको क्वेसनको पोलिनोमियलमा एक्स क्युब छ हो, एक्स क्युब हुँदा अब पावर 1 घटाएर लिनु पर्यो भनेको यहाँ अब एक्स स्क्वायर हुन्छ, एक्सको पावर 1 र एक्सको पावर 0, यो भनेको त अब 1 नै हुने भयो। अब एक्सको पावर 1 भनेको एक्स। ओके, अब यहाँ मल्टिप्लाई गर्ने, यो चाहिँ नलेख्नु होला, यो मैले बुझाउनको लागि लेखेको हो। ओके, 1 इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर, अनि त्यस पछाडि यो माइनस साइन म यहाँ लेख्छु, 8 इन्टु अब एक्सको पावर 1 छ, एक्सको पावर 1 भनेको एक्स नै भयो, अनि 8 इन्टु अब एक्स भनेको 8x, अनि प्लस बिचमा चाहिँ प्लस लेख्नुपर्ने हुन्छ। अब यसको साइन पनि माइनस थियो भने चाहिँ यहाँ माइनस लेख्नु पर्थ्यो, 15 इन्टु 1 15। ओके, अब यसलाई फ्याक्टराइज गर्नु पर्यो। अब यसलाई चाहिँ फ्याक्टराइज गर्नुपर्छ। अब फ्याक्टराइज गर्दा चाहिँ जहिले हामीले कन्स्ट्यान्ट टर्म र अगाडिको भेरिएबलको स्क्वायर पावर भएको कोएफिसिएन्टलाई हेर्नुपर्ने हुन्छ। अब यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायरको कोएफिसिएन्ट केही नहुँदा 1 हुन्छ। सो 1 इन्टु 15 भनेको 15, यो अगाडिको एक्स स्क्वायरको कोएफिसिएन्ट 1 अनि कन्स्ट्यान्ट टर्मलाई मल्टिप्लाई गर्दा 1 इन्टु 15 भनेको हाम्रो 15 आउँछ। र अब हामीले 15बाटै दुईवटा नम्बर निकाल्नुपर्ने हुन्छ, जसलाई मल्टिप्लाई गर्दा ओभियसली रिजल्ट 15 आउँछ भने प्लस माइनस गर्दा चाहिँ यो बिचको टर्म that is 8 आउनु पर्यो। ओके, भनेपछि अब मैले चाहिँ के गर्छु भन्दा यो 15बाट मैले दुईवटा नम्बर लिने भयो, 5 र 3। ओके, अब 5 इन्टु 3 15 हुन्छ र 5 प्लस 3 8, that is बिचको नम्बर आयो। यो 5 5 र 3 नै लिनुपर्ने हुन्छ। सो एक्स स्क्वायर माइनस यो 8को ठाउँमा 5 प्लस 3 लेख्छु, एक्स जस्ताको त्यस्तै plus 15 as it is. Okay, अब यो माइनस साइनले भित्र मल्टिप्लाई गर्ने, यहाँ 5को साइन प्लस छ अनि यहाँ बाहिरको साइन माइनसले मल्टिप्लाई गर्दा माइनस प्लस माइनस भयो अनि 5 इन्टु एक्स 5x। अब यहाँ minus plus minus 3 into x 3x, यो प्लस 15 जस्ताको त्यस्तै। अब यो दुईटा टर्मबाट हामीले के कमन आउँछ त्यो लिन्छौँ र लास्टको दुईटा टर्मबाट नि कमन लिन्छौँ। अब यो दुईटा टर्मबाट कमन एक्स आउँछ, बाँकी रह्यो एक्स माइनस 5। ओके, एक्स स्क्वायरबाट एक्स कमन आउँदा एक्स बाँकी रह्यो माइनस अनि 5 एक्सबाट एक्स कमन आउँदा 5। अब यहाँबाट पनि माइनस 3 कमन आउँछ यो दुईटा टर्मबाट, अब बाँकी रह्यो एक्स प्लसबाट माइनस कमन तान्दा माइनस बाँकी रह्यो, 15बाट 3 कमन आएको छ, सो बाँकी हाम्रो 5 हुन्छ। ओके, अब फेरि यहाँनिर हेर्नुहोस् त एक्स माइनस 5 यहाँ पनि छ यसमा नि छ, सो एक्स माइनस 5 नि कमन आउँछ र एक्स माइनस 3 बाँकी रहन्छ। ओके, क्वासेन्ट हाम्रो आइसकेको छ। त्यसपछि एगेन भनेर हामीले अघिको एफएक्स यहाँ हेर्नुहोस् त, एफएक्स इक्वल टु यो x cube minus 7 x square plus 7 x plus 15 छ, फेरि यही पोलिनोमियल इक्वल टु यहाँनिर अलरेडी 0 छ। सो क्वेसनले यो पोलिनोमियल इक्वल टु 0 दिएको छ। अब हामीले एफएक्स इक्वल टु 0 लेख्न पाउँछौँ। सो म यहाँनिर एगेन एफएक्स इक्वल टु 0 भनेर लेख्छु र अब यो एफएक्सको भ्यालु चाहिँ के हुन्छ भन्दा अघिको एउटा factor that is x plus 1 है, x plus 1 into quotient. अब यहाँ रिमाइन्डर त अलरेडी 0 आएको छ, त्यसैले यहाँ मेन्सन गर्नु पर्दैन, इक्वल टु 0 यति लेख्ने और यो एक्स प्लस 1 जस्ताको त्यस्तै र क्वासेन्टलाई हामीले फ्याक्टराइज गरेर यति निकालेको छौँ x minus 5 into x minus 3। So क्युएक्सको ठाउँमा एक्स माइनस 5 र एक्स माइनस 3 लेख्ने। अब त्यस पछाडि हामीले यसमा आइदर अर अनि एन्ड गर्नुपर्ने हुन्छ, किनभने तिनवटा डिफ्रेन्ट टर्म छ। सो आइदर एक्स प्लस 1 को भ्यालु 0 हुँदा यो पुरै 0 आउँछ, अनि कि त x minus 5 equal to 0 नत्र x minus 3 equal to 0। So अब x plus 1 equal to 0 हुँदा यहाँबाट एक्सको भ्यालु 1लाई यता ल्याउँदा माइनस 1 हुन्छ, सो यो भयो। अनि त्यस पछाडि अर्को भनेको or x minus 5 equal to 0 that is x equal to अब 5लाई उता ल्याउँदा प्लस 5 भयो। अनि अर्को x minus 3 equal to 0 that is यहाँबाट चाहिँ एक्सको भ्यालु कति आउँछ भन्दा 3, यो माइनस 3लाई उता लाँदा प्लस 3। ओके, अब हाम्रो एन्सर आइसकेको छ। लास्टमा हामीले के लेख्छौँ भन्दा देयरफोर एक्स इक्वल टु एउटा माइनस 1 अर्को 5 अनि 3। र यसै गरी अर्को क्वेसन छ, फेरि पनि solve the following polynomial 2x cube plus 13x square minus 36 equal to 0। हामीले अघिको जस्तै फेरि यो पोलिनोमियललाई नै सल्भ गरेर हामीले एक्सको तिनवटा डिफ्रेन्ट भ्यालु निकाल्नु पर्नेछ। सो मैले यसको सोलुसन पनि स्टार्ट गर्छु र त्यसको लागि हामीले सुरुमा त given equation or given polynomial लेख्दा नै हुन्छ। Okay, given equation is 2x cube plus 13x square minus 36 equal to 0 भनेर लेख्नुपर्छ। र यही क्वेसनलाई हामीलाई यसरी सोधेको भए that is अब जस्तै यो 2x cube यता छ equal to 36 minus 13x square भनेर सोधेको भए अब हामीले सुरुमा यो आरएचएसको टर्मलाई एलएचएसतिर ल्याउनु पर्थ्यो है। त्यसको लागि अब यसलाई बनाउँदा 2x cube, फर्स्टमा म यो टर्म लेख्छु भनेको माइनस 13x square यता आउँदा प्लस 13x square हुन्छ, अनि प्लस 36 छ यता आउँदा Minus 36 equal to 0। र हामीले चाहिँ इक्वल टु 0 बनाउनै पर्छ। सो ओके, यदि यो क्वेसन यसरी सोधेको भए हामीले गिभन इक्वेसन लेखिसकेर फर्स्टमा त यो आरएचएस साइडको टर्मलाई एलएचएसतिरै ल्याउनु पर्थ्यो र इक्वल टु पछाडि 0 बनाउनु पर्थ्यो। ओके, अहिले चाहिँ छैन, ठिकै छ। ओके, यति गरिसकेर अब हामीले फेरि पनि यो इक्वल टु भन्दा अगाडिको टर्मलाई एफएक्स भनेर लेट गर्छौँ। So let fx equal to 2x cube plus 13x square minus 36। Okay, अब यति गरेर फेरि हामीले हेर्नुपर्ने भनेको कन्सट्यान्ट टर्म, that is अहिले कति छ? Minus 36। So यसको पोसिबल फ्याक्टर लेख्छौँ। फर्स्टमा फेरि the constant term is minus 36, so its possible factors are, अब 36 को पोसिबल फ्याक्टर अथवा यो अहिले साइन नहेरौँ, 36 को पोसिबल फ्याक्टर अब के के हुन सक्छ त? Plus minus 1, plus minus 2, plus minus 3, plus minus 4 and so on। सबै मेन्सन गर्नु पर्दैन, मैले चाहिँ plus minus 1, plus minus 2 र प्लस माइनस 3 लेखिदिन्छु एन्ड सो अन। ओके, अब हामीले फेरि अघिको जस्तै यहाँ पनि एक्सको भ्यालु सर्टेन लिन्छौँ र यहाँ एफएक्समा राख्छौँ, त्यस पछाडि फेरि रिमाइन्डरलाई कम्पेयर गर्छौँ। ओके, अब यसमा चाहिँ मैले when x equal to minus 2 लिइदिन्छु, then अब यहाँबाट एफ माइनस टूको भ्यालु के आउँछ भन्दा यो एफएक्समा चाहिँ एक्सको ठाउँमा यहाँ छ एउटा एक्स, अर्को यहाँ छ, यसको ठाउँमा यो एक्सको ठाउँमा माइनस टू राख्नुपर्ने हुन्छ। सो त्यहाँ माइनस टू राख्दा टू इन्टु माइनस टूको क्युब हुने भयो, प्लस 13 इन्टु यहाँ पनि एक्स स्क्वायर छ, यहाँ एक्सको ठाउँमा माइनस टू राख्नुपर्छ, अनि त्यसपछि यो माइनस 36 जस्ताको त्यस्तै। ओके, अब माइनस टूको क्युब भनेको माइनस एट हुन्छ है, माइनसको क्युब माइनस अनि टूको क्युब एट भनेको माइनस एट हुने भयो यो होल टर्म, अनि त्यसलाई फेरि टूले मल्टिप्लाई गर्दा माइनस 16। ओके, प्लस अब माइनसको स्क्वायर प्लस हुन्छ, टूको स्क्वायर फोर, अनि फोर इन्टु 13 गर्दा 52, अनि माइनस 36 जस्ताको त्यस्तै। अब यहाँबाट 52 अनि यो दुईटा जोड्दा हाम्रो माइनस 52 नै आउँछ र 52 माइनस 52 भनेको 0। सो यहाँ पनि हाम्रो रिमाइन्डर फेरि एक्सको भ्यालु माइनस टू राख्दा 0 आएको छ। सो अब यो चाहिँ हाम्रो एक्सको भ्यालु माइनस टू राख्दा 0 आएको छ। अब यो माइनस टूलाई यता एक्सतिर ल्याउँदा x plus two equal to 0 भनेको यो हाम्रो एउटा फ्याक्टर हुन्छ। त्यसैले therefore x plus two is a factor of fx। अब अरू फ्याक्टरको लागि फेरि सिन्थेटिक डिभिजन युज गर्नुपर्ने हुन्छ। बाई युजिङ सिन्थेटिक डिभिजन भनेर लेख्ने to find other factors. Okay, अब चाहिँ हामीले सिन्थेटिक डिभिजन युज गर्नुपर्छ। त्योभन्दा अगाडि फेरि पनि भेरिएबलको कोएफिसिएन्टहरू अर्डरमा लेख्नुपर्ने हुन्छ। So writing the coefficients in order. So अब सिन्थेटिक डिभिजन युज गर्नको लागि फेरि यो डिभिजनको फर्मेट यसरी बनाउनु पर्छ र अब बाहिर चाहिँ हामीले कति राख्दा 0 आएको छ त्यो भ्यालु राख्नु पर्यो। अघि एक्सको भ्यालु माइनस टू राख्दा 0 आएको थियो, सो यहाँ माइनस टू हुन्छ। अब भित्र चाहिँ त्यही दिएको पोलिनोमियलको कोएफिसिएन्टहरू एरेन्ज गर्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो एक्स क्युबको कोएफिसिएन्ट 2, त्यस पछाडि एक्स स्क्वायरको कोएफिसिएन्ट 13, अब x को पावर 1 भएको टर्म छैन, त्यसैले हामीले यहाँ 0 राख्नुपर्ने हुन्छ यसमा चाहिँ। र फाइनल्ली कन्स्ट्यान्ट टर्म भनेको हाम्रो 36 छ। ओके, अब फेरि पनि यो 2 लाई मुनि राख्नुपर्छ र अब -2 र 2 मल्टिप्लाई गर्दा -4 आउने भयो र 13 माइनस 4 भनेको 9। ओके, अनि -2 इन्टु 9 गर्दा -18 हुन्छ, यहाँ -18 अनि 0 माइनस 18 भनेको -18 भयो। अब फेरि -2 र -18 मल्टिप्लाई गर्दा 36 हुन्छ। अब -36 plus 36 equal to 0। So फेरि रिमाइन्डर 0 आएको छ। ओके, अब हामीले क्वासेन्ट लेख्नुपर्ने हुन्छ। Then qx equal to, अब यहाँ पनि हेर्नुपर्ने हुन्छ हाम्रो क्वेसनमै पोलिनोमियल दिएको जुन पोलिनोमियल छ त्यसमा x को पावर क्युब छ है, त्यसैले हामीले यहाँनिर पावर घटाएर लिँदा एक्स स्क्वायर, x को पावर 1 र x को पावर 0 हुन्छ। ओके, 2 इन्टु एक्स स्क्वायर भनेको 2x square, अब x को पावर 1 भनेको x भयो, x into 9 9x। अब यहाँ साइन केही छैन त्यसैले बिचमा प्लस 9x लेख्नुपर्ने हुन्छ। अब x को पावर 0 भनेको 1, अब 1 इन्टु -18 भनेको -18 नै हुन्छ, यहाँनिर लेखिदिन्छु। सो हामीले यो एक्स स्क्वायर, x को पावर 1, x को पावर 0 चाहिँ मेन्सन गर्नु पर्दैन, जस्ट बुझ्नको लागि लेखिदिएको हो। ओके, अब यति गरिसकेर फेरि हामीले यो क्वासेन्टलाई हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ, that is middle term split. So यसमा चाहिँ अहिले एक्स स्क्वायरको कोएफिसिएन्ट पनि छ 2, अनि अर्को भनेको कन्स्ट्यान्ट नम्बर 18 छ। 2 इन्टु 18 भनेको 36। अब हामीले फेरि पनि 36बाट दुईटा नम्बर निकाल्छौँ जसलाई मल्टिप्लाई गर्दा ओभियसली 36 हुन्छ र प्लस माइनस गर्दा यो बिचको नम्बर that is 9 आउनु पर्यो है। सो अब 36बाट हामीले 12 र 3लाई लिँदा, ओके, 12 इन्टु 3 भनेको 36 नै हुन्छ र 12 माइनस 3 भनेको 9, that is बिचको टर्म आयो अथवा बिचको नम्बर आयो। सो यही 12 र 3 नै दुईवटा नम्बर हुन्छ। ओके, अब 2x square plus यो 9 को ठाउँमा हामीले 12 माइनस 3 लेख्छौँ, x जस्ताको त्यस्तै, अनि माइनस 18। ओके, यो भित्र मल्टिप्लाई गर्दा अब यो साइनले गर्छ प्लस, अनि 12 को साइन नि प्लस छ, प्लस प्लस प्लस, अनि 12 इन्टु एक्स 12x भयो, अनि प्लस माइनस माइनस 3x अनि माइनस 18 जस्ताको त्यस्तै। ओके, अब यो दुईटा टर्म अगाडिको दुईटा टर्मबाट फेरि कमन 2x आउँछ, बाँकी रह्यो x प्लस 6, अनि यहाँबाट पनि -3 कमन अनि बाँकी रह्यो x प्लस 6 नै बाँकी रहन्छ। ओके, यहाँ 2x स्क्वायरबाट 2x common आउँदा x बाँकी रहन्छ प्लस अब यो 12xबाट 2x common आइसकेको छ, बाँकी रह्यो 6। अब त्यसै गरी यहाँबाट चाहिँ -3 कमन आउने भयो यो दुईटा टर्मबाट। सो -3xबाट -3 कमन आउँदा x भयो र अब यो माइनस अलरेडी कमन आएको छ, माइनसबाट माइनस नै कमन आउँदा यहाँ प्लस बाँकी रह्यो, अनि 18बाट 3 कमन आएको छ, सो बाँकी रहन्छ हाम्रो 6। ओके, अब फेरि यो दुईटै टर्मबाट x प्लस 6 कमन आउँछ, x प्लस 6 कमन आयो, बाँकी रह्यो 2x minus 3। Okay, quotient अब आइसकेको छ। अब हामीले एगेन fx इक्वल टु 0 भनेर लेख्छौँ। अर यो भनेको चाहिँ अघि कति राख्दा 0 आएको छ, एउटा factor that is x plus 2 है, x प्लस 2 अनि into quotient qx equal to 0 हुन्छ। ओके, अब यो x प्लस 2 फेरि पनि जस्ताको त्यस्तै र क्वासेन्टलाई फ्याक्टराइज गर्दा x plus 6 into 2x minus 3 आएको छ इक्वल टु 0। ओके, मैले यो चाहिँ अब यता गर्छु। सो अब यहाँ पनि हामीले कि त यसरी गर्नुपर्ने हुन्छ, आइदर अब यहाँ x plus 2 equal to 0, यहाँबाट x को भ्यालु हाम्रो -2 आउँछ है, प्लस 2 उता जाँदा -2।
अर अर्को भनेको एक्स प्लस सिक्स छ, x plus six equal to zero, that is यहाँबाट एक्सको भ्यालु अनि माइनस सिक्स आउँछ, सिक्सलाई उता लाँदा माइनस सिक्स, अनि and two x minus three equal to zero, that is यहाँबाट चाहिँ एक्सको भ्यालु हाम्रो, सुरुमा त यो माइनस थ्रीलाई उता लाँदा थ्री हुन्छ र अब टूलाई उता लाँदा डिभाइड हुने भयो भनेको three by two. Okay, therefore अब एक्सको भ्यालु आइसकेको छ एउटा माइनस टू, माइनस सिक्स र थ्री बाई टू। ओके, हाम्रो यो सोलुसन यतिमै सकिन्छ। So thank you so much for watching.